यस अत्यन्तै प्रतिगामी र महिला विरोधी प्रस्तावको बचाउमा कानुन मन्त्रालयका सचिवले दिनुभएको भनिएको दोस्रो महिला र उनको बच्चाको अधिकार संरक्षणका लागि गरिएको व्यवस्था ल्याइएको हो भन्ने तर्कप्रति नेपाल महिला सङ्घ गम्भीर आपत्ति प्रकट गर्दछ। यो तर्क केवल भ्रामक मात्र नभई महिलाको आत्मसम्मानमाथिको प्रहार हो। पुरुषको विवाहेत्तर सम्बन्ध र गैर जिम्मेवारीपनलाई कानुनी विवाहको जामा पहिराएर वैधता दिनु कुनै पनि दृष्टिकोणले न्यायोचित हुन सक्दैन। एकल महिला र उनीहरूका सन्तानको अधिकारको संरक्षण गर्नु राज्यको दायित्व हो, तर यसको समाधान बहुविवाह जस्तो सामाजिक अपराधलाई कानुनी मान्यता दिनु कदापि होइन।
यो बहुविवाहलाई निस्तेज पार्नको लागि जसरी पुरुषलाई कारवाही गर्ने व्यवस्था छ त्यस्तै महिलालाई पनि कारवाही हुन्छ। अब रह्यो त्यो बच्चाको अधिकारको कुरा, उसको त केही गल्ती छैन नि, बाबुआमाले गल्ती गर्यो, उसलाई कति सजाय दिने, उसको हक नाता कायम गर्ने कि नगर्ने, त्यो महिलाको लागि पुरुषले नै ढाँटेर गरेको छ भने त्यो महिलाको लागि क्षतिपूर्ति भराउने कि नभराउने, पर्याप्त क्षतिपूर्ति भराउने व्यवस्था संशोधनको लागि गएको छ। बहुविवाहलाई प्रोत्साहन गर्ने, हाम्रो घरमा छोरीबेटी छैन अनि हामीले यस्तो कानुन लगेर महिलालाई भोलि गाह्रो हुने गरी कानुन लगिदिन्छौँ, त्यो शब्दबाट कुनै गलत अर्थ लाग्ने रहेछ भने त्यो पनि हामी संशोधन गर्छौँ।
कानून मन्त्रालयले वैवाहिक स्थितिमा व्यापक सुधार गर्ने भन्दै बहुविवाहलाई मान्यता दिने गरी कानून निर्माण गर्नका लागि मस्यौदा तयार पार्यो। यो मस्यौदाले अन्तिम रूप लिन नपाउँदै सूचना चुहिएपछि सरकारमाथि ठूला प्रहार हुन थाले। कंग्रेसबाट कानून मन्त्री बनेका अजय कुमार चौरसिया चौतर्फी घेराबन्दीमा परेपछि कंग्रेस निकटकै एक संगठनले वक्तव्य दियो। यस्तो कानून बनाउन नहुने चेतावनी पनि दिएपछि गोलमाल गर्न खोज्यो। तर सरकारले बहुविवाहलाई किन मान्यता दिन खोज्यो भन्ने विषय भने अलि पहिलेदेखि नै हेर्नुपर्ने स्थिति छ। प्रधानमन्त्री केपी ओलीले समयमै विवाह गर्नुपर्नेमा जोड दिँदै आएका छन् भने जनसङ्ख्या वृद्धिका निम्ति समेत पहल गरिरहेको स्थिति छ। ओलीले जनसङ्ख्या दिवसको दिनमा दिएको एउटा अभिव्यक्ति समेत चर्चामा छ। उनले तीन सन्तानको अवधारणा सार्वजनिक गर्ने विषय पनि रोचक देखिन्छ।
मैले उहाँहरूलाई भनेको थिएँ युथहरूलाई कि सकेसम्म 20 वर्षपछि तुरुन्तै बिहे गरिहाल, छोराछोरी 3टा बनाऊ, 3टा छोराछोरी छिटो छिटो 30 वर्षभित्र 3टा छोराछोरी बनाऊ अनि काममा लाग। ठुलो त हुर्किसक्छ नि कान्छो हुँदासम्म, कान्छी छोरी हुँदासम्म त जेठी छोरी त हुर्किसकेको हुन्छ।
ओलीले तीन सन्तान जन्माउन दिएको सुझावमा अनेक टिप्पणी चले, तर यसको अन्तर्य भने बहुविवाहको कानूनी मस्यौदासम्म आइपुगेको देखिन्छ। बहुविवाहले महिलाको अधिकारको रक्षा गर्छ वा विनाश, यसमा लामो समयको विमर्श, अनुभव र भोगाईकै कारण बहुविवाहलाई अपराधको रूपमा कानूनले स्वीकार गरेको देखिन्छ। तर अहिले सरकारले तयार पारेको मस्यौदाले भने रोचक मोड ल्याइदिएको हो। यस्तोमा संसदमा समेत बहुविवाह बारेका प्रश्नमा सांसदहरूले प्रश्न गर्न थालेका छन्।
बहुविवाहलाई सरकारले फेरि छुट दिने कानुन किन बनाउन चाहन्छ? जसको स्वार्थमा ऐन बनाउन खोजिँदैछ उहाँहरूलाई सोध्न चाहन्छु, आफ्नो ज्वाइँले बहुविवाह गरेमा स्याबास ज्वाइँ भन्न तयार हुनुहुन्छ? नत्र महिलाहरूमाथि हिंसा बढ्ने र पुरुषहरू छाडा हुने कानुन सरकारले किन ल्याउन चाहन्छ? सभामुख महोदय, विभिन्न बहानामा महिलाहरूमाथि भइरहेको असुरक्षा हिंसालाई बढुवा दिने गरी सरकारले तयार गरेको भनिएको विधेयकको घोर निन्दा र भर्त्सना गर्दछु।
आज बहुविवाह नेपाली समाजमा सामाजिक मान्यता अनुरूप हेर्ने हो भने असामाजिक विषय हो भने, कानुनी मान्यता अनुरूप हेर्ने हो भने गैर कानुनी विषय हो। यस्ता विषयमा जुन कुरा कानुनी रूपले असाध्यै संवेदनशील र मानवीय रूपमा असाध्यै गम्भीर्यता बोकेका विषयहरूमा कानुनका संशोधन हुँदा, निर्माण हुँदा र कानुन निर्माणका प्रक्रियामा अगाडि बढ्दाखेरि संवेदनशील हुन र सामाजिक रूपमा उठेका यस्ता विषयमा ध्यानाकर्षण गराउँदै अहिले उठिरहेको बहुविवाहको विषय के हो, यति गम्भीर विषयमा यसरी विषयहरू कसरी बाहिर आए, कानुन मन्त्रीज्यूलाई यो सदनमा जवाफ दिनका लागि अनुरोध पनि गर्न चाहन्छु।
कसैको मन पहिलो पत्नीसँग मिलेको रहेनछ भने उसले अर्की महिलासँग सम्बन्ध राख्छ र बच्चा पनि जन्मिन्छ भने त्यो सम्बन्धलाई विवाहमा परिणत नगर्दा दोस्रो महिलाको जीवन बर्बाद भयो, धेरै महिला सडकमै आइपुगे। पराशर ढुङ्गानाज्यूले यो बोल्नुभएको रहेछ। त्यसैले यस्तो खालको कर्मचारीहरूबाट जुन ऐन बन्न नै सुरु गरेको छैन, हाम्रो संसदमा आएकै छैन, त्यो ऐनलाई चाहिँ बाहिर यसरी भनिदिँदाखेरि त्यसको चाहिँ व्यापक नकारात्मक असर समाजमा परेको छ।
बहुविवाहको विषयमा संसदमा समेत प्रश्न उठे पनि यो कानूनी मस्यौदाले प्रश्न र शङ्का भने उब्जाएको छ। विश्वमा जनसङ्ख्याको स्थिति ऋणात्मक स्थितिमा रहेको तथ्य बाहिरे पनि जनसङ्ख्या वृद्धिका निम्ति राज्यले अपनाउने नीति बहुविवाह जस्तो कुरालाई मान्यता दिएर हुन सक्छ, स्वाभाविक प्रश्न उठेको छ। हाम्रो जस्तो पितृसत्तात्मक समाजमा बहुविवाह महिलाले भन्दा धेरै पुरुषले नै गर्ने र पीडामा महिला नै रहनेमा शङ्का छैन। यस्तो अवस्थामा महिला हिंसा समेत बढ्ने र विकराल स्थिति आउने खतरा समेत रहने स्थिति बन्न सक्छ। तर अहिले विवाह नभई जन्मिएका बच्चा र महिलाको अवस्थामा सुधार ल्याउनका निम्ति काम गर्ने भनिए पनि अहिलेको कानूनले नै विवाह स्वत बदर हुने तर सन्तानले बाबुको पहिचान पाउनेदेखि सम्पत्ति हक समेत पाउने व्यवस्था गरेको छ। विवाहको उमेरदेखि धेरै विषयका विवादमा भन्दा पनि सरकारले बहुविवाहको प्रावधानमा राख्न चाहेको कानूनी प्रावधानले भन्ने शङ्का मात्र नभई राज्यको सोचाइको समेत प्रतिनिधित्व गराउने खतरा बढेको छ, जुन विषयमा बहस चर्किँदै गएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।